7 करोड पैसा चाहिँ कहाँबाट आयो त? अनि मकै पोलेर करोड पैसा जम्मा हुन्छ? त्यो हुँदैन। मजदुरी काम त्यसको छानबिन हुनुपर्छ। हेर्नुहोस्, त्यो पैसा कहाँबाट आयो भने छानबिन हुनु पर्यो। यहाँ गरिबले 1 लाख रुपियाँ राख्यो भने कहाँबाट ल्याएको भनेर दुनियाँ दिमागमा चाहिँ फर्म भर्नुपर्छ होइन। अनि उनीहरू चाहिँ 7-7 करोड 8-8 करोड पैसा त्यो कहाँबाट आयो, त्यो पैसा छानबिन हुनुपर्छ।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद।
जसरी दुर्गा प्रसाई यति बेला पक्राउ पर्नु भएको छ, विशेषतः केपी शर्मा ओली विरुद्ध उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभयो, कम्बोडियामा चाहिँ 32.5 अर्ब रुपैयाँ चाहिँ केपी शर्मा ओलीको लगानी छ एक्जेटामा भनेर उहाँहरूले जसरी आरोप लाउनुभयो त्यसबाट पक्राउ पर्नु भएको छ। यो घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
दुर्गा प्रसाईले ल्याएको जुन केपी शर्मा ओलीको जुन त्यो आम नेपाली जनताले बुझेको जस्तो होइन। त्यो कुन चाहिँ केपी शर्मा ओली भने हो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भने हो कि अर्कै केपी ओली भने हो कि कुन भने? त्यो पुष्टि गर्नुपर्छ दुर्गा प्रसाईले। आफू नेपाली जनताको पैसा लगाएर खरब खरब रुपियाँ अपचलन गर्ने होइन, जनतालाई क्यास बनाउने, जसलाई ऋण लागेको छ त्यसलाई ऋण तिर्नै पर्दैन भन्ने होइन। अनि ऋण नतिर्ने सुख पाइन्छ हजुर, बरु ब्याज छुट हुन्छ, राज्यको पैसा ब्याज छुट हुनसक्छ। उनीहरूलाई तालिम सो विवेकले होइन तालिम दिने, थप कर्जा दिने नेपाली जनतालाई, तर ऋण बिना हुँदैन हजुर। यस्ता भ्रामक समाचार सुनेर बिचरा गरिब मान्छेलाई थप उल्टो पैसा लिएर होइन तिनीहरू कति त्यो एउटा ऋण त लागेकै छ, अब यहाँ काठमाडौँ आउन अर्को ऋण गरेर आउनु पऱ्यो, झन् पीडा चाहिँ बनाएको छ। यो जनताले बुझ्न जरुरी छ। राज्यको ऋण र सहकारीको ऋण, खाएको ऋण नतिरिकन सुख पाइँदैन, बरु ब्याज छुट गराउन सकिन्छ।
तर नागरिकहरू त्यति बेला उहाँको पक्षमा पनि सडकमा उर्लिरहेका छन्, यो किन होला सर?
त्यो हावामा उफ्रेर हुन्छ हजुर, हावामा उफ्रेर हुन्छ, युट्युबमा उफ्रेर हुन्छ। कतिजनाको ऋण मिना गरे दुर्गा प्रसाईले ल भन्नुहोस्, कतिजनाको ऋण मिना भयो?
होइन, राज्यसँग उहाँहरूको माग हो त्यो,
के माग हो? त्यस्तो नि माग हुन्छ? ऋण खप्प लाने नतिर्ने भन्ने माग हुन्छ?
होइन? उहाँहरूले ऋण नतिर्ने भन्दा पनि एउटा हामीलाई सीमित समय दिनुहोस्, समय बढाइदिनुहोस्, यति समयभित्र तिर्छौँ, हामीलाई ब्याज मिना गर्नु पर्यो भनेर उहाँहरूले मागिरहनु भएको छ।
समय होइन हजुर, त्यो समय भनेको छैन, त्यो भनेको छैन। मलाई सोधिरहनु भएको छ नि तपाईँको ऋण माग, तपाईँको ऋण मिना 20 लाखसम्मको ऋण मिना गर भनेर भन्ने 20 लाख रुपियाँ पैसा सर राज्यले ऋण मिना गर्न सक्छ? तपाईँको थाहा छ? हेर्नुहोस्, सञ्चालक समितिले आफ्नो खेतबारी धितो राखेर पैसा ल्याएको हुन्छ, बुझ्नुभयो? यो लघुवित्त संस्थाहरूले आफ्नो खेतबारी जग्गा जमिन धितो राखेर पैसा ल्याएको हुन्छ, उसको लिलाम हुन्छ। त्यस्तो यस्ता गैर जिम्मेवार कुरा गर्नु हुँदैन नि। बोल्न पायो भने जे पाए त्यही बोल्ने मिडियामा। उनीहरू चाहिँ ऋण लागेका मान्छे छन् त्यहाँ।
भनेपछि दुर्गा प्रसाईले जुन प्रकारको कम्बोडियामा केपी शर्मा ओलीको यति लगानी छ भनेर जसरी उहाँले त्यो डाटा ल्याउनु भयो, त्यो फेक, धेरैजनाले यस्तै भनिरहेका छन् तपाईँले जस्तै गरी फेक भनेर, होइन?
यो फेक हो हजुर, मैले बुझिसकेँ, यो फेक हो, यो फेक हो, यो हुँदैन होइन। ल म तपाईँलाई एउटा कुरा भनौँ,
त्यसो भए यो दुर्गा प्रसाईको,
खड्क सुन्नु न, खड्ग प्रसाद ओली, खड्ग प्रसाद ओली होइन, अनि ब्राकेटमा केपी ओली यस्तो लेखिन्छ। यति त एउटा लाटो मान्छेले नि बुझ्छ।
त्यसो भए दुर्गा प्रसाईको उद्देश्य चाहिँ के होला सर?
दुर्गा प्रसाई नभए धनाढ्य मान्छे, ऊ व्यापारी हो, ऊ राजनीति गर्ने मान्छे होइन। उसले क्यास बनाउन खोजेको, कहिले यो उहाँको क्यास हुँदैन, उहाँको क्यास हुँदैन। किन थाहा छ तपाईँको? उहाँले उचालेको मुद्दै गलत छन्। यस्ता मुद्दा त कति आयो आयो यहाँ, कति आयो आयो, हामी त हेरिरहेछौँ नि।
त्यसो भए केपी शर्मा ओलीलाई जुन प्रकारको उहाँले तपाईँको भनेअनुसार आरोप लाउनु भयो होइन, यो यसको उद्देश्य चाहिँ के हो?
हो, त्यो केपी शर्मा ओलीले लगाएको होइन नि, नेपाली जनताले लगाएको हो। किनकि केपी शर्मा ओली भनेको आम नेपाली पिपुल्सको अहिलेको लागि त
होइन, हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई लगाएको आरोप त हो नि त उहाँले,
त्यो हो, त्यो गलत छ नि। एउटा
होइन? यति बेला छानबिन हुँदैछ, यो सत्य हो कि गलत हो भनेर छानबिन हुँदैछ, उहाँ हिरासतमा हुनुहुन्छ, पक्राउ पुर्जी
तपाईँको दुर्गा प्रसाईले यो प्रुभ गर्नुभयो भने छ नि, यो देशको प्रधानमन्त्री बनाउनलाई म लागि परेर म जुलुसमा जान्छु।
5 दिन म्याद थपेर छानबिन हुँदैछ यो विषयमा।
यस्ता फेक समाचार, भ्रामक समाचारको पछि लाग्नु हुँदैन। कहिले सुनको लौरो ल्याएँ भन्ने होइन, कहिले चाहिँ तपाईँको 1 करोड 11 लाख रुपियाँ खर्च गरेर प्रमाण जुटाएको भन्ने, यस्ता यस्ता तथ्यहीन आधारहीन कुरा मिडियामा बोल्नु हुँदैन र देशको नेतृत्वलाई गाली गलोच गर्नु पनि हुँदैन। त्यो गाली गलोच गर्नु भनेको देश र जनताको हितमा हुँदैन, हित गर्दैन। यो त अन्तर्राष्ट्रिय स्तरले हेर्ने हो नि।
तर सर आज मात्रै जसरी अग्नि सापकोटा लगायत सत्तापक्षका केही व्यक्तिहरू कम्बोडिया जानुभयो,
हो,
यो किन जानुभयो भन्नुहोस् त?
यो नेतृत्व कम्बोडिया जानु चाहिँ तपाईँको अन्त अन्त जानु होइन, यो त उनीहरूको एउटा प्रक्रिया हुन्छ के, त्यो प्रक्रिया अनुसार जाने हो होइन। यो कुरा अर्कै हो कि सर। आक्षेप लाउनु, भ्रष्टाचार गरो भन्नु, यो गरो, तपाईँ भ्रष्टाचार गरो भनेर चाहिँ दिनुहोस् न होइन, तर आक्षेपै लाउनु हुँदैन नि। योभन्दा पहिला चाहिँ कहाँ गएको थियो त दुर्गा प्रसाई, कहाँ गएको थियो त्यो अस्पताल? तपाईँ एउटा कुरा बुझिरहनुहोस् है, एउटा कुरा के बुझ्नुहोस् भने नि, ती सबै ऋण लगाए मान्छे चाहिँ दुर्गा प्रसाईको पक्षमा छन्, ऋण मिना हुन्छ भनेर। ऋण पनि मिना हुन्छ हजुर, ब्याज छुट हुनसक्छ होइन, थप कर्जा हुनसक्छ, तर ऋण मिना हुँदैन। यी मान्छे पछि त्यतिकै हावामा लागेका हुन्, त्यो ब्याङ्कको कर्जा तिर्न पर्दैन कि भनेर पछि लाग्यो भने ब्याङ्कले त छोड्दैन हजुर।
अब यो दुर्गा प्रसाईलाई जसरी उहाँले आरोप लाउनु भएको छ, तपाईँकै भनाइअनुसार म भनिरहेको छु, आरोप लाउनु भएको छ भनेर भन्नुभयो, अब पक्राउ परिरहनु भएको छ यति बेला।
ल भन्नुहोस्।
अब उहाँको पक्षमा पनि, उहाँको पक्षमा जसरी बानेश्वरमा आन्दोलन पनि भइरहेको छ,
हो, उहाँ मात्रै होइन हजुर,
यो आन्दोलन के फोकटै आन्दोलन हो?
यो त्यो पनि फकटिया हो,
यसको अर्थ छैन? ती नागरिकहरू त्यत्तिकै उर्लेका हुन् त्यहाँ?
त्यत्तिकै उर्लिया हो। तमसो गरेर ऋण ल्याउने अनि तिर्दिनँ भन्न पाइन्छ त? त्यहाँ त ल्याब चाहिँ लगाएको होला नि हजुर। सहकारी पीडितको पैसा त फिर्ता गर्नुपर्छ हजुर है, यो फेरि कुरा बुझ्नुहोस् फेरि। अब कसको चाहिँ फिर्ता गर्ने? 7 करोडको पैसा चाहिँ छानबिन गरेर मात्रै फिर्ता गर्ने।
होइन, सहकारीको पैसा फिर्ता गर्नुमा त सरकारले साथ दिनु पर्यो नि, कुटपिट गर्न त पाइएन होला नि त।
तपाईँलाई थाहा छ एउटा कुरा होइन, तपाईँलाई थाहा छ एउटा कुरा,
हिजो मात्रै पनि माइती घरमा चाहिँ सहकारीहरूको सहकारी बचतकर्ताहरूको रकम फिर्ता गरिदिनुहोस् भन्दै गर्दाखेरि त्यहाँ लाठीचार्जसम्म भयो।
त्यो 100% गलत, 100% गलत हो त्यो। आफ्नो मेरो पैसा सहकारले खाइदियो हजुर, मेरो चाहिँ उठाइदिनु पर्यो, मैले बालबच्चा पढाउन राखेको, भाडा तिर्न राखेको होइन, दुई चार पैसा बाख्राको पाठो बेचेर राखेको, चिया बेचेर राखेको, गरिबले राखेको पैसा फिर्ता गरिदिनुहोस् भनेर भन्नु त्यो जायज माग छ। तर दुर्गा प्रसाई पक्राउै परे परे गर्नुपर्छ त, अरू बेला गर्न सकिन्छ नि। सहकारी अलग कुरा हो हेर्नुहोस्, दुर्गा प्रसाईले सहकारीको पैसा फिर्ता गर्ने होइन, त्यस्ता होइन नि।
तर आन्दोलनमा आवाज उठाउने त उहाँ हो नि त।
ए तपाईँलाई के थाहा छ र? त्यो क्यास गर्न खोजेको सहकारीले, सहकारीमा पैसा केपी शर्मा ओलीले राख भने हो, 7 करोड पैसा केपी शर्मा ओलीले राख भने हो, केपी शर्मा ओलीले राख भने त होइन होला, मैले राख भने हो, त्यो त होइन होला। 7 करोड पैसा चाहिँ कहाँबाट आयो त? अनि मकै पोलेर करोड पैसा जम्मा हुन्छ? त्यो हुँदैन। मजदुरी काम त्यसको छानबिन हुनुपर्छ हेर्नुहोस्, त्यो पैसा कहाँबाट आयो भने छानबिन हुनु पर्यो। यहाँ गरिबले 1 लाख रुपियाँ राख्यो भने कहाँबाट ल्याएको भनेर दुनियाँ दिमागमा चाहिँ फर्म भर्नुपर्छ होइन। अनि उनीहरू चाहिँ 7-7 करोड 8-8 करोड पैसा त्यो कहाँबाट आयो, त्यो पैसा छानबिन हुनुपर्छ। अरू गरिबले जस्तो गरिब गरिबले राखेका छन्, मजदुरी गरेर राखेका छन्, बाख्रा पाठो बेचेर राखेका छन्, सानो चिया पसल गरेर राखेका छन्, बाटोमा व्यापार गरेर राखेका छन्, यी मान्छेको पैसा राज्यले जिम्मा लिनुपर्छ। करोडभन्दा माथिको पैसा चाहिँ छानबिन गरेर मात्रै दिनुपर्छ, कहाँबाट आयो त्यो पैसा भनेर।
सर, अब यति बेला हाम्रा प्रधानमन्त्री चीन जानको लागि यो तयारी हुनुहुन्छ, तयारी हुँदै हुनुहुन्छ। जस्तो नेपालको संस्कार चाहिँ प्रधानमन्त्री भइसके पछाडि भारत जाने एउटा संस्कार नै बसेको छ, तर चीन जानुको कारण चाहिँ के होला सर? यति बेला चीन किन जाँदै हुनुहुन्छ चीन चाहिँ?
त्यो भारत रुष्ट भएछ केपी शर्मा ओलीदेखि, जुन चुच्चे नक्सा आयो नि, चुच्चे नक्सा आइसकेपछि भारत रुष्ट छ केपी शर्मा ओलीदेखि। अनि नाकाबन्दी पनि लगायो एकचोटि, बुझ्नुभयो कि भएन है? त्यो के एमालेको सरकार हुँदा होइन,
केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो नक्सा ल्याउनु भयो। नेपाली जनताले खोजेको त भूमि हो नि हजुर, नक्सा होइन नि। पहिला त नक्सा छैन नि, पहिला त तपाईँको 18 सालमा लिपुलेखमा होइन तपाईँको चुनावै गराएको 18 सालमा। ती मान्छे अझै पनि जीवित छन् होइन। अब त्यहाँसम्म थियो नि, खोइ त त्यो अब हामीले खोजेको त भूमि हो नि।
त्यो कारणले गर्दा चाइना भारतसँग रुष्ट भएको कारणले गर्दा।
रुष्ट
तर सर, भारतका अब जो सेनाध्यक्ष हुनुहुन्छ उहाँ त फेरि आउनुभयो नि त नेपालमा, किन आउनुभयो हेर्नुहोस् त। केपी शर्मा ओली भारत चीन भ्रमण जाने भनेर जुन प्रकारको न्युजहरू आयो त्यस पछाडि लगत्तै भारतीय सेनाध्यक्ष नेपाल आउनुभयो, यसमा के रहस्य हुन्छ?
त्यो हो। यहाँ बिआरआईको कुरा छ कि हजुर, बिआरआई भनेको ऋण हो, थाहा छ तपाईँलाई?
बिआरआई भनेको ऋण हो। नेपाललाई ऋण ल्याएर के गर्ने भन्ने त थाहा छैन, होइन? ल्याएर खाने।
होइन, जसरी चाइनाले एउटा माध्यम, छोटो माध्यम, सजिलो माध्यम बनाऊ भनेर जुन प्रकारले बिआरआई प्रोजेक्ट सुरु गर्नु भएको छ नेपालसँगको, विश्वको 38वटा देशहरूले त सम्झौता पनि साइन पनि हस्ताक्षर पनि गरिसकेको छ, हस्ताक्षर पनि गरिसकेको छ। अब यो बिआरआईको लोन ल्याएर सही ठाउँमा लगानी गर्यो भने त फेरि देश त अगाडि बढ्छ नि। यहाँ त हाम्रो जस्तो देशमा त भ्रष्टाचारको कारणले गर्दा बिआरआईको 70% पैसा खाइदियो, भ्रष्टाचार गरेर खाइदियो भने पो नहुने हो त सर।
तपाईँ अनुदान ल्याउनुहोस् न, ऋण किन ल्याउनुहुन्छ? ऋण ल्याएर जनताले किन ऋण ल्याउने? ऋण त तपाईँ ल्याउनुहुन्छ, तपाईँ के गर्नुहुन्छ थाहा छ? ऋण नेपाल सरकारले ल्याउँछ, अनि उतैको सामान, मजदुर उतैको, सामान उतैको, होइन?
उत्पादनसँग जोडिँदैन होइन?
होइन, त्यो उत्पादनसँग जोडिँदैन, त्यसको के अर्थ रहन्छ हजुर? ऋण ल्याएपछि उत्पादनमा जोड्नु पर्यो के ऋण त। ऋण ल्याउनुहोस्
त्यसो भए यो केपी शर्मा ओली नेतृत्वको सरकारले यति बेला जसरी यो बिआरआईलाई पास गर्न खोजिरहेछ नि, यो चाहिँ किन होला?
हो।
केपी शर्मा ओलीको यो गलत निर्णय हुनसक्छ?
तपाईँ ऋण ल्याएर कर्मचारीलाई तलब दिनुहुन्छ, ऋण ल्याएर कर्मचारीलाई तलब दिने कि ऋण ल्याएर चाहिँ उत्पादनमा चाहिँ वृद्धि गर्ने? ऋण त ल्याएपछि त तपाईँको के गर्ने भनेर प्रस्ताव पेस गर्नु पर्ला नि, होइन? जस्तो मैले ब्याङ्कमा ऋण लिन जान्छु भने म यसरी कुखुरा पाल्छु, यसरी बाख्रा पाल्छु भनेर प्रस्तावित योजना पेस गर्नुपर्ने होला नि। नेपालमा तपाईँको तस्कर छन् कि सर? नेपाल बनाउने मान्छे कोही छैनन्, नेपाली माटो पढेको मान्छे नै कोही छैन, सबै इङ्ग्लिस पढेको मान्छे छ। नेपाली माटो पढेको मान्छे हुनु पर्यो नि हजुर। अनि नेपाली माटोको नेपाललाई ऋण लगाइदिएर यहाँको युवालाई ऋण लगाइदिने, अनि 60-70 वर्ष, 75, 80, 86, 90 वर्षको मान्छेले देश चलाउने, अनि युवालाई ऋण लगाइदिने, अनि त्यो युवाले कहिले तिर्ने? तपाईँलाई थाहा छ कति मुलुक ध्वस्त भयो यहाँ, होइन? भोलि चाइनाले ऋण दिन्छ, तैँले पैसा तिर नतिर भनेर टाउकोमा पेस्तोल तेर्स्यो भने तपाईँ के गर्नुहुन्छ?
भनेपछि केपी शर्मा ओलीको चाइना भ्रमण, चीन भ्रमण देशको हितमा हुँदैन?
त्यो कुनै पनि देशको हितमा छैन।
उहाँले त भन्नुभयो त यो म घुम्न जान लागेको होइन, नेपाल देशको हितको लागि जान लागेको हो भनेर अभिव्यक्ति दिनुभयो त भर्खरै।
के ऋण ल्याएर देशको हित हुन्छ? तपाईँ उत्पादनमा उहाँको कार्यकर्तालाई उत्पादनमा लाउनु न, उत्पादनमा लाउनु पर्यो हजुर। कृषिलाई औद्योगिकरण गराउनुहोस् न। विदेशको ऋण ल्याएर नेपालको हित हुन्छ?
तपाईँले भन्नुभयो जस्तै आज मात्रै जसरी दरबार मार्गमा एमालेको आन्दोलन छ, त्यो आन्दोलनको त्यति धेरै मान्छेहरूले आज श्रमदान गरेको भए देश विकासतिर जान्थ्यो भन्ने अर्थ तपाईँको रह्यो कि के हो यो?
हो हो नि, हो नि, हो नि। तपाईँको मैले त अस्तित्वसहितको पहिचान खोजेको मान्छे हो कि सर म। विकास त अटोमेटिक हुन्छ कि। विकास भनेको जनताले गर्ने हो, नेताले गर्ने होइन नि विकास। यहाँ चाहिँ हामी चाहिँ उल्टो बुझिरहेको छौँ के, विकास चाहिँ नेतालाई गर भन्छौँ। विकास नेताले गर्ने होइन के, विकास जनताले गर्ने हो। विकास जनताले गर्ने हो, विकास नेताले गर्ने होइन। नेताले त संविधान बनाइदिने हो के, तपाईँले जनताले चाहेको कानुन बनाइदिने हो। तपाईँले अस्ति भोटै सभासद भनेर हाल्नुभएको छ, मेरो कानुन बनाइदिए भनेर हाल्नुभएको छ। विकास गर्ने त नगरपालिका छ, वडा छ, होइन? तपाईँको उसले बजेट दिने हो क्या, बुझ्नु भएन? नेताले विकास गर्दै हिँड्ने होइन। यो हाम्रो बुझाइ नै गलत छ। भोट हाल्छ संविधान बना भनेर, अनि यहाँ पुल बनाइदिएन भनेर नेतालाई गाली गर्छ। नेतालाई गाली गर्नु बेकार छ। हेर्नुहोस्, अस्ति भोट किन हालेको भनेर बुझ्नु पर्दैन
अब यो सर नि हामी अलिकति विषयान्तर गरौँ, अब हामी अन्तिम अन्तिममा आउनेछौँ।
हजुर।
यतिखेला रासोपाका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीमा पक्राउ पुर्जी जारी भएको छ। अब आज मात्रै छविलाल जोशीको त बयान सकेर आज बेलुका मात्रै काठमाडौँ पोखरा कास्की लगिँदैछ। अब यो रवि लामिछाने, छवि, अब रविको पालो होला पक्कै काठमाडौँमा ल्याउने होइन, अब उहाँलाई ल्याएर छानबिन गर्ने भन्ने कुराहरू आइरहेछ। अब यो सहकारी प्रकरणमा रवि र छविलाई मात्रै यसरी पेलिराख्ने हो कि जीबी राईलाई पनि खोज्ने हो कि अब ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता व्यक्तिहरूलाई पनि यत्तिकै गरी अनुसन्धान गरेर अगाडि तान्ने हो कि यो विषयमा के छ यहाँको राय?
तपाईँलाई गजबको प्रमाण भनिदिनु पर्यो है। रविलाई छानबिन गर भनेर कसले भन्यो? कसले भन्यो? तपाईँको सुन्नुहोस् है यहाँ, रविलाई छानबिन गर भनेर रविकै पार्टीको होइन मान्छेले भने हो नि, होइन र? संसदीय छानबिन समितिमा रविकै प्रतिनिधि हुनुहुन्थ्यो नि, उहाँले नोट अफ डिसेन्ट किन लेख्नु भएन? लेख्न सक्नुहुन्थ्यो नि। उहाँ त्यहाँ चाहिँ छानबिन गर भनेर सिग्नेचर गर्ने, बाहिर आएर जुलुस गर्ने, यो चाहिँ मिलेन हजुर।
यो जनतालाई भ्रम छरियो होइन। अब रविमाथि छानबिन त अदालतले भिर हेर्दैन, बुझ्नुभयो कि भएन? रवि मात्रैलाई किन गरियो भन्ने मेरो प्रश्न हो। त्यहाँ त 40वटा सहकारीलाई कारवाही गर्ने भनेको छ नि। अब सुन्नुहोस् है, यहाँ सुन्नुहोस् नाम तपाईँको सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, राम गौतम माओवादी 5 अरब, ऋषिकेश पोखरेल 14 करोड, इच्छाराज तामाङ 7 अरब 82 करोड, देवकुमार नेपाली 2 अरब, केबी उप्रेती 8 अरब, जीबी राई 16 अरब 50 करोड, तेज विक्रम थापा 2 अरब 82 करोड, केदारनाथ शर्मा 16 अरब, भरत महर्जन 10 अरब 3 करोड, धनराज गुरुङ 15 करोड। यी मान्छेलाई चाहिँ छानबिन हुने कि नहुने त? यी नाम आएका मान्छे त यत्र तत्र मिडियामा नाम आइरहेछ, मैले मात्रै 25 चोटि भनिसकेँ। यी मान्छेलाई कारबाही हुने, छानबिन हुने कि नहुने? यता शीघ्र जसरी रविलाई थुनेर कारबाही गरिएको छ त्यसै गरी यिनीहरूलाई पनि कारबाही हुनु पर्यो भन्ने आम नेपाली जनताको माग छ होइन। तपाईँको मिडिया मार्फत यो कुरा म जानकारी गराउन चाहन्छु हजुर।
सर, हामी अन्तिममा आउनेछौँ। अब अन्तिममा केही छ यहाँको सल्लाह सुझाव हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई?
होइन, मेरो त सल्लाह सुझाव भनेको देश समृद्धितर्फ अगाडि बढ्नु पर्यो, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, प्रदेश खारेज, स्वायत्त अधिकारसहितको अधिकार वडालाई, पालिकालाई, महानगरलाई, नगरलाई दिने, प्रदेश खारेज गर्ने, स्वास्थ्य मन्त्री खारेज गर्ने, यो तपाईँको पर्यटन मन्त्री खारेज गर्ने, यी चाहिँ तपाईँको यातायात मन्त्री खारेज गर्ने र देशलाई चुस्त दुरुस्त राख्ने र युवालाई रोजगार दिने, युवालाई विदेशमा पठाउने, यहीँ चाहिँ तपाईँको रोजगार गराएर होइन नेपाली जनतालाई समृद्धि नेपाल र सुखी नेपाली बनाउनु पर्यो। समृद्ध नेपाल होइन है, समृद्धि नेपाली हुनु पर्यो र सुखी नेपाली हुनु पर्यो है।
हस्, धन्यवाद सर समयको लागि।
हस्, यही नै भनिराख्दै हजुरले दिएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद, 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 नमस्कार।
हस्, धन्यवाद।